मुगलिन नारायणघाट सडक खण्डमा पर्ने सिमलतालमा भएको बस दुर्घटनामा परी बेपत्ता 38 यात्रु र बसको अझै कुनै पत्तो नै लागेको छैन। अविरल वर्षासँगै आएको लेदो र पहिरोका कारण दुईवटा बस एकैपटक त्रिशुली नदीमा खसेपछि दुवै बस र ती बसमा सवार 65 जना यात्रुमध्ये 62 जना यात्रु नदीमा हराइरहेको थियो। 3 जना हामफालेर ज्यान बचाएका थिए भने बाँकी 62 यात्रुमध्ये नारायणी नदी किनारको विभिन्न स्थानमा बस दुर्घटनापछि 24 जनाको शव फेला पारेको थियो। 24 जना मध्ये 19 जनाको शव बसमा सवार नै भएको पुष्टि गरी उनीहरूका आफन्तले बुझिसकेको र बाँकी 5 जनाको शव भने बसमा सवार यात्रुको हो वा अन्य कुनै घटनाको हो भन्ने यकिन पुष्टि हुन नसकेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक भावेश रिमालले बताउनु भएको छ। हराइरहेका बाँकी यात्रु र दुवै बसको खोजी कार्य जारी रहेको भए पनि अझै कुनै प्रगति नै भएको छैन। बस र बेपत्ता यात्रुको खोजी नेपाली सहित भारतीय टोलीले गरिरहेको छ। खासै प्रगति भने देखिएको छैन। घटना भएको 2 साता बितिसकेको छ। किन त्रिशुली नदीमा खसेको अधिकांश सवारीका साधनहरू भेटिन मुस्किल पर्छ भन्ने जिज्ञासा खोजीमा संलग्न टोलीसँग राख्दा उनीहरू भन्छन्।
हजुर, कुनै ठाउँमा त्यस्तो के हुन्छ भने अब खोज गएर क्याप बनेको हुन्छ कि एउटा ढुङ्गाको बिचमा क्याप होल टाइपको, अब त्योमा चाहिँ हामी पुग्न चाहिँ अप्ठ्यारो छ, किनकि पानीको प्रेसरहरू डाइरेक्ट त्यहाँ गएको हुन्छ र ब्याकवास भइदिरहेको हुन्छ। त्यो कारणमा चाहिँ टाले टाले हुन सक्ने अवस्था भएको कारणले गर्दा पनि हामी त्यहाँ पुग्नै नसक्ने अवस्था हुन्छ। त्यो कारणले गर्दा पनि अब त्रिशुली जस्तो नदीमा भेट्न एउटा अप्ठ्यारो स्थिति छ।
विगत 5 दिनदेखि भने सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेनाको गोताखोर सहित छिमेकी राष्ट्र भारतको नेसनल डिजास्टर रेस्पोन्स फोर्सबाट 12 जनाको प्राविधिक टोलीले संयुक्त रूपमा खोजी गरिरहेको छ। खोजी कार्यका लागि घटनास्थल सिमलतालदेखि भारतीय सीमा क्षेत्र गण्डक ब्यारेजसम्मका विभिन्न क्षेत्रमा तीनै तहको सुरक्षाकर्मी परिचालन गरी खोजी भइरहेको छ। गत असार 28 गते शुक्रबार बिहान वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल्स डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 2495 ख 001 नम्बरको गणपति डिलक्स बस सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता भएको थियो। शिव सिलवाल, नेपाल टेलिभिजन, सिमलताल, चितवन।